फेवा लेकको भ्यू बब्बाल छ, बब्बाल गाइज। यो हेर्नुहोस् है, यो चाहिँ हो पोखराको फेवाताल। सम्पूर्णलाई शुभ प्रभात। र अब आजको यात्रा चाँडै सुरु गरौँ भनेको त पानीले गर्दाखेरि रोकिने स्थिति देखिँदैछ। हिजो म यो घरमा आएर बास बसेको थिएँ र आजको मेरो मुस्ताङ यात्राको छैटौँ दिन। पारीतिर पुरा बादल लागिरहेको छ, सायद त्यता पनि पानी नै पर्दै होला। माथिल्लोपट्टि आएर चाहिँ यहाँ चाहिँ उहाँको धानहरू स्टोर गर्ने ढिकुटी मकै टाममा। र यो बिरालो कराएको कराएको छ, के भयो होला? म्याउ। यता चाहिँ उहाँको किचन। भैँसीलाई अहिले खोले बनाउन सुरु गर्नुहुँदैछ भैँसीको दुध। भैँसी चाहिँ यता चारवटा।
माने चार बिक्री भयो।
ए हजुर, मान्छे आउँछ कि लानु पुऱ्याउनु जानुहुन्छ?
एक ठाउँ बालाई पुऱ्याइदिन्छ, हेराउनेलाई पुऱ्याइदिनु जानुपर्छ बालाई।
ए हजुर हजुर।
अनि आमा पनि आउनुहुन्छ, अनि काइलिया पनि आउनुहुन्छ। चार घर लान्छन् बिहान, बेलुका दुई घर लान्छन्।
ओ अच्छा अच्छा अच्छा।
भगवान् कहाँ लगिन्छ मन्दिर।
ए
यहाँ डायरी हामीले दिँदा 80 अरे, बेच्दा 120 अरे।
एक
एक दिनमा 3-4 लिटर जान्छ। पाडो फालिने क्या फालिने।
ए पाडो फालिदिने। ए त्यसो गर्छ?
अँ छोरीले, मैले त अहिले त थुपुक्क राखेको छु।
अच्छा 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 अच्छा। होइन, त्यो फाल्नुको कारण चाहिँ?
दुध बढी खान होला नि, बाहुन बाठो हुन्छ भन्छन्।
ए
बाहुनले झन् अब तराईमा कडुवा पाडी फालेको देख्दै देख्दिनँ मैले।
हजुर
थारू तिनीहरूले, ती थारूहरूले फाल्दै फाल्दैनन्, मगरले पनि फाल्दैन।
हजुर
यो बाहुनले झन् पाडा राख्दै राख्दैन।
हजुर। अब चाहिँ छाता ओढेर दुई भाइ अहिले चाहिँ आइपुग्यौँ यहाँको गाउँको मन्दिरमा।
मेरो नाम चाहिँ सुमन भण्डारी हो।
हुन्छ, आजको खाना अब सुरु गर्न लागेको। अहिले चाहिँ यहाँ घिउ बनाउने क्रम चल्दैछ। पाँचवटी।
पाँचवटी।
अच्छा अच्छा अच्छा। यो अब बिक्री गर्नुहुन्छ कि घरमै प्रयोग गर्नुहुन्छ?
यो मै
यो घिउ
घिउ खान्छ घरै, भातमा राख्ने नि।
घरमै। मही चाहिँ के गर्नुहुन्छ?
मै त मिठो भयो खाने, धेरै भयो फालिदिने, मलखेतामा फालिदिन्छु।
हजुर। ए फाल्नुहुन्छ। अब चाख्ने यो मही।
ल ल ल, हाम्रो सरहरू दार्जिलिङबाट यहाँ आइपुगेको अचम्मै खुसी लाग्छ क्या।
हजुर
हामी पनि दार्जिलिङतिर गइन्छ।
हजुर।
अनि त्यो के अरे दार्जिलिङमा छुर्पी, छुर्पी त दोकाने बजारै बजार हुन्छ नि।
छुर्पी छुर्पी काफी प्रशस्त पाइन्छ। मही चाहिँ मिठो भएछ, तर घाम लागेको भए चाहिँ यो मही अझै मिठास आउने थियो।
अब चाहिँ अब भन्दा भाइरल हुने अहिले मैले भनिदिएको होइन।
अब यहाँ घरदेखि केही बिदा मागिसकेपछि यो बारी हरियो भरियो बारी, यो मटर गहुँ तोरी बारी हुँदै अब तल बाटोतिर गइँदैछ।
मधेसको दाङ पर्वतको पाङ पनि यही हो।
यही हो है। हेर्नुहोस् न दृश्य कस्तो रमाइलो, कस्तो मनोरम देखिरहेको छ। यहाँ चाहिँ हालैमा चाहिँ गहुँ फापर लह लह भइरहेको छ। हेलो गाइज,
यहाँ वार्षिक उत्सवको।
वार्षिक उत्सव चल्दैछ। अच्छा अच्छा अच्छा। Hello guys, hello hello guys, hello guys. म नेपाली हो, नेपाली। अहिले फेरि यहाँ गाउँको लक्ष्मी नारायण मन्दिर दर्शनको लागि जाँदैछु।
तपाईँलाई केही अप्ठ्यारो गाह्रो छ?
दौरा नि बिना पैसाको यात्रा गर्दैछु नि त। सङ्कोच थियो मनमा। जब म यता नेपाल बसेँ मलाई केही पनि तकलिफ भएन, यति साह्रो सजिलो भयो कि म आफै छक्कै परेँ।
हो हो हो।
भित्र प्रवेश गरिँदैछ।
यो मन्दिर सञ्चालन गर्ने महन्तहरू हुनुहुन्छ।
ए
यो तरुल सब्जीको लागि तरुल।
र उहाँले अब मलाई आर्थिक सहयोग गरेर यो यात्रा सफल होस् भनेर चाहिँ सहयोग गर्नुहुँदैछ। गाउँ घुम्ने क्रममा यहाँ फेरि अर्को एउटा मन्दिर हामी दर्शन गरिकन जानेछौँ।
यो लक्ष्मीनारायण मन्दिर।
भित्र जाँदैछौँ यहाँ दर्शन गर्न।
हजुरलाई त यहीँ राख्ला है।
सहस्रधाराको एन्ट्रान्स विन्टर भए तापनि पानी चाहिँ काफी रहेछ र टोटल यहाँ पनि 108वटा धारा।
र सेडीदेखि हामी तल अब बाटोतिर एक्जिट। यति ठुलो सहयोग गर्नुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। यहाँ साथसाथै यहाँसम्म पनि मलाई गाइड गर्दै आउनुभयो, उहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद। र हालैमा चाहिँ बसदेखि उत्रिसकेँ अनि बागलुङ बजारको धरतीमा पाइला टेकिसकेँ।
जानु उतै त्यो बाघको शालिका जानु पऱ्यो अब।
यता बागलुङ नगरपालिका आउँ पर लेखिरहेको छ। पुरानो बनावट ढाँचाको अफिस रहेछ, घर रहेछ। बाघ लुक्ने जग्गा अथवा बाघ हिँड्ने जग्गा भनेर चाहिँ बुझियो।
दार्जिलिङ।
हजुर,
जस तपाईँलाई माया चाहिँ नेपालको बढी होला है इन्डियाको भन्दा, भन्न मिल्छ?
सस्पेन्सन ब्रिजसम्म चाहिँ पुगौँ भनेको त टाइम 2 बज्नु आँटिसक्यो। ओहो, समयले डाँडा काटिसक्यो। बिहान पानी परेर अझ पनि छिटाउँदैछ। पोखरा छिटै पुगौँ भनेको। तड गाइज, यो त गलत भयो नि, उता हिलो थियो र त्यो बाटो स्किप गरेर यताबाट सर्टकट होला भनेर आएको थियो। यहाँ त डिल रहेछ गाइज, डिल। ल हेर्नुहोस् है गाइज, फेरि पनि म बागलुङको अर्को सस्पेन्सन ब्रिजमा आइपुगेँ। ओइ, त्यो त पानीले भिजेर चिप्लो भएछ गाइज, त्यही माथि मेरो जुत्ता चिप्लो छ। ल हुँदैन गाइज, पहिला पनि ढाड भाँचेको भाइ, अब फेरि ढाड नभाँचौँ। र गाइज रहर पुग्यो बागलुङ आउने, बागलुङको यो दुईवटा सस्पेन्सन ब्रिजहरू हेर्ने। हजुर, तलसम्म लिफ्ट मिल्छ?
हजुर।
म इन्डियाबाट नेपाल यात्रा गर्दै आएको कि तल मालढुङ्गासम्म जानु छ कि कतै परतिरसम्म लिफ्ट मिल्छ?
मालढुङ्गा? मालढुङ्गा त तलै पर्छ।
होइन, तपाईँ यता जता जानु हुँदैछ त्यहाँसम्म पुऱ्याइदिनु छोडिदिनुहोस् न।
हस् हस् हस्।
हुन्छ हुन्छ, ल धन्यवाद तपाईँलाई धेरै धेरै।
कहाँबाट आउनुभएको हजुर?
हजुर कहाँसम्म हिँड्नुभयो? म इन्डियादेखि दार्जिलिङ।
दार्जिलिङ?
हजुर, मिरिक चिन्नुहुन्छ?
दार्जिलिङ कुन ठाउँ? मिरिक। म दार्जिलिङको थुप्रो साथी छ मेरो।
ए हजुर हजुर, दार्जिलिङ कुन चाहिँ जग्गाको साथीहरू छ?
यहाँ थुप्रै ठाउँको छ मेरो नम्बरीहरू। म उतै, म नि इन्डियन आर्मीको हो।
ए इन्डियन आर्मीमा हुनुहुन्छ?
हजुर।
ए सम्म पुऱ्याइदिनु भयो एकदम, म अरू कुनै गाडी खोजेर गइहाल्छु।
हस्, ओके।
हुन्छ, नमस्कार, म इन्डियादेखि यात्रा गर्दै हिँडेको। मेरो यात्रा चाहिँ बिना पैसाको छ। कतै अगाडिसम्म लिफ्ट मिल्छ कि बिना पैसा भनेर चाहिँ हजुरबाट यसो सहायताको आशा राखेर अहिले यहाँसम्म चाहिँ उहाँले लिफ्ट दिनुभयो।
हुन्छ हुन्छ, बस्नुहोस् न, तपाईँलाई welcome छ।
हुन्छ, म जानुपर्ने त पोखरा नै हो, तर अब हजुरले कहाँसम्म ड्रप गरिदिनुहुन्छ बिना पैसा?
पोखरा नै हो।
हजुरको अलिकति शुभ नाम जानिदिउँ न, परिचय दिनुहोस् न।
मेरो नाम राजु विश्वकर्मा, बागलुङ बानापा 12।
हजुर, अच्छा अच्छा,
अहिले हाल इभी गाडी सञ्चालन गरिरहेको छु।
पोखरा जाने गाडीमा लिफ्ट मिल्यो, अब सिधै पोखरा पुगेर भेटौँला। हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। फेवा लेक कताबाट जान्छ होला?
यताबाट।
केही चिसो चिसो महसुस। 10 मिनट हिँडिसकेँ, अझै पनि गुगल म्यापमा 1.5 किलोमिटरको डिस्टेन्स देखाउँदैछ। अब केही जे आउँछ त्यही रोकेर लिफ्ट लिने कोसिस। ल भाइले रोकिदिँदैछ, कोसिस गरौँ। हेलो भाइ, म इन्डियादेखि बिना पैसाको यात्रा गर्दै हो कि अहिले लेकपट्टि फेवाताल जाँदै गरेको, कहीँ अगाडिसम्म पुऱ्याइदिनुहोस्।
हजुर कहाँ हो? बस्नु। हुन्छ हुन्छ, आउनु न।
ल, thank you very much.
इन्डियादेखि आउनुभएको अरे?
इन्डिया दार्जिलिङदेखि।
हो र? भयो।
के छिटो एकदम।
म नि दिदीलाई लिन जाँदैछु कि डिस्को क्लबहरू हुन्छ नि, हो त्यस्तो के।
को?
म चाहिँ त्यहाँ अगाडि क्याटोमा काम गर्छु।
ए अच्छा, ए अच्छा अच्छा,
टक्क कल गरेर मलाई आउनु भयो भने चाहिँ म तपाईँलाई बेलुका क्लब घुमाइदिन्छु ल।
ओके, परिचय दिउँ न अलिकति।
मेरो नाम चाहिँ पारस नेपाली हो, घर चाहिँ लमजुङ।
अच्छा, घर लमजुङ।
हजुर, यहाँ चाहिँ काम गर्छु कि लेक साइडमा चाहिँ।
अच्छा अच्छा, लमजुङको डाँडैमा हवस् के भन्छ?
हजुर हजुर, हलनचोक यही हो लेक साइड।
अच्छा अच्छा अच्छा, हजुर, ओके, ल
यहाँदेखि जानुहोस्, खुट्टाको हुन्छ। ल, नाइस टु मिट you.
ल, एकदम धन्यवाद यहाँसम्म भाइले लिफ्ट दियो है, धेरै व्यस्तता भए तापनि।
केही भएन। हस् हस् ल।
ल, बेलुकाको लगभग 5 बजिसकेको छ अनि फेवाताल पुगिसकेको छु। फेवा लेकको भ्यू ब्याकग्राउन्डमा बब्बाल छ, बब्बाल गाइज। लु हेर्नुहोस् है, यो चाहिँ हो पोखराको फेवाताल। बोटिङ भन्छ कि सर्फिङ बोट भन्छ?
यसलाई यो अहिले यो सर्फरिङ बोट भन्छ यसलाई, स्ट्यान्डअप प्याडल बोट। अहिले घन्टाको यो अफ सिजन भएको भएर त्यो चाहिँ रेट अलिकति डाउन बनाएर 200 रुपियाँ मात्रै राखेको छ।
अच्छा अच्छा। र यो चाहिँ फेवातालको साइडमा बाटो अनि साइड साइडमा चाहिँ धेरै दोकानहरू, खाजा घरहरू, खाजा पाइने दोकानहरू रहेछ। हजुरले पनि केही आर्थिक सहयोग गरेर मलाई यसो मद्दत पुऱ्याउनुहुन्छ कि? ल, हजुरले यो सहयोग गर्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद। र यहाँ फन पार्कहरू एकदम लाइभली इन्भाइरोमेन्ट। र भन्नु पर्दा उहाँहरूले एकछिन चाहिँ मलाई झिझो लगाइदियो कि, र मैले पनि एकछिन झिझो लगाइदिएको त अनुहारको रङै उडिगयो। रोडेपिङ पनि रहेछ, निकै ठुलो रहेछ रोडेपिङ। र यता चाहिँ फन पार्क रहेछ। फन पार्कमा एउटा त सिधै ठुलो रोडेपिङ रहेछ। धेरै चाहिँ केटाकेटीलाई खेल्ने जग्गाहरू रहेछ। फन पार्कमा अरू चाहिँ धेरै जसो चाहिँ खानेकुराहरू देख्दैछु। ए, एकदम मटका चिया बनिँदो रहेछ यता चाहिँ। यतातिर पस्दिउँ, हेरिदिउँ। यहाँ चाहिँ रेस्टुरेन्टहरू, चिया, पुरा स्नुकरहरू रहेछ। हानिदिउँ क्या हो गाइस यहाँ।
भनेर पाएन कि छन त यहीँ छ नि दाइ, पैसा थाप्नु पर्यो है।
My name is Goredon.
from रात पनि पर्न आँटेको स्थिति, अझ पनि मान्छेको चहलपहल चाहिँ त्यत्तिकै छ है। पर राफ्टिङ गर्नेहरू राफ्टिङ गरिरहेको छ, यता बोटिङ गर्नेहरू पनि त्यत्तिकै छ, रमिता हेर्नेहरू त्यत्तिकै छन्। र यहाँ अगाडि चाहिँ भ्यू हेर्ने जग्गा रहेछ। बोर्डहरू चाहिँ हेर्नुहोस् है, लस्करै मजाले मिलाएर राखेको। एकदम भ्यू चाहिँ ब्याकग्राउन्डमा बब्बाल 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 भ्यू। यतापट्टि चाहिँ मन्दिर यतापट्टि हो।
हजुर, अब आरती हुने बेला भइसक्यो, जानु।
कति बजीसम्म खुल्ला हुन्छ? ए, जानु सकिन्छ है। र म त्यो मन्दिर चाहिँ परदेखि जानुपर्ने रहेछ। र पर जानुको लागि चाहिँ काउन्टर क्लोज भइसकेछ। ऊ पर रहेछ काउन्टर चाहिँ, मन्दिर चाहिँ त्यहाँ पर, फ्लोटिङ मन्दिर। यो चाहिँ झिलमाथि मन्दिर भएको कारणले चाहिँ जाने इच्छा थियो, सबैलाई देखाउने इच्छा थियो, ठिकै छ, देखाउनु सकिनँ। यता चाहिँ यस्तोहरू बिक्री हुँदै रहेछ। अरू त्यो डेभिस बलहरू पनि बन्द भइसक्यो होला, भनेपछि त अब चान्सेस छैन। अब यता एकछिन भुलिने केही छन्। र हेर्दै हेर्दै रात परिसक्यो, अब यहाँबाट निस्किने समय पनि भयो। अब चाहिँ
ट्राई गर्नु है, खानाहरू पनि पाइन्छ।
हुन्छ, धन्यवाद।
Hello.
Hello, Pokhara is nice place, nice.
Namaste.
I want money for food.
You want money for food?
Food give me money.
You came from China. Yeah, right. You just come from there, right? Give me money, I'll give you food.
You give me. र यहाँदेखि चाहिँ बाहिरको भ्युज हेर्नुहोस्, यो छाता चाहिँ छातै छाता छातै छाता छातै छाता रहेछ। दामी दामी भाइब्स चाहिँ दामी आउने खालको इन्भाइरोमेन्ट रहेछ। लिफ्ट पृथ्वी चोकसम्म लिफ्ट।
होला म उहाँ होइन, म यता जाने हो, त्यसमा जानु, सिटी बसमा जानु।
म बिना पैसाको यात्रा कि लिफ्ट लिँदै हुन्छ। हवस्, धन्यवाद।
म त यहीँ हो, नजिकै हो के अरे।
ए
अलि यसपछि जानेहरूसँग भन्नु न है, त्यही सोध्नु न।
हुन्छ, हवस्, हुन्छ, thank you.
हस् हस्।
हुन्छ,
कि त्यहाँ माथि जडबरसम्म जानुहुन्छ?
त्यताबाट जान्छ।
अँ, यता।
हुन्छ हुन्छ, thank you. हुन्छ, लिफ्ट दिनुभएकोमा। हजुरको परिचय?
मेरो बाबुराम खड्का।
अच्छा, यहीँदेखि हुनुहुन्छ?
म यहीँ हो, पोखरा हो।
ए
मेरो फ्रिस्टाइल क्याटरिङ सञ्चालक म अहिले व्यवसाय गरिरहेको छु। रमाइलो छ जिन्दगी। हस् त, धन्यवाद।
धन्यवाद। हुन्छ, बाई बाई। र उहाँकोबाट अहिले यहाँसम्म लिफ्ट मिल्यो। अब पृथ्वी चोक मेरो विचारमा अझ अगाडि नै छ। म्यापमा चाहिँ लगभग 2 किलोमिटर देखाउँदैछ। म अहिले पृथ्वी चोकतिर गएको कि त्यहाँसम्म लिफ्ट पाइन्छ कि भनेर।
पृथ्वी चोकसम्म इन्डियादेखि आउनुभएको?
हजुर हजुर, इन्डिया दार्जिलिङदेखि।
इन्डियादेखि आउनु? ए हो, बस्नुहोस् न।
हुन्छ, त्यतै जानुहुँदैछ?
हो, त्यतै हो जाने।
अच्छा अच्छा, हुन्छ, thank you. हजुरको परिचय पाउँ न।
परिचय कौशल पुन।
अच्छा अच्छा, कहाँको हुनुहुन्छ?
हजुर हजुर।
घर कहाँ तपाईँको?
ए घर उता म्याग्दी हो।
र अँध्यारो भए पनि मलाई कसैले राजेन्द्र दाई बोर्ड भएको यहाँ पसल रेकमेन्ड गर्नुभएको थियो, खाजाघर। यहाँ चाहिँ मैले भेटेँ राजेन्द्र दाईको खाजाघर। राजेन्द्र दाईको खाजाघर, तपाईँ यहीँको हुनुहुन्छ?
हजुर, यही हो। हजुर।
उहाँको होटल पनि छ, त्यहाँ जानुभयो भने चाहिँ यसो यात्रीहरूलाई चाहिँ खाएको चाहिँ लाग्छ, सुतेको पैसा नलाग्ने त्यस्तो व्यवस्था छ भनेर चाहिँ मलाई।
कतिजना हुन्छ तपाईँहरू?
म एक्लै हो।
भनेपछि यहाँ अब मासु भात खाए 300 रुपियाँ, सादा भात खाए 200 रुपियाँ, सुतेको लिन्न दिदीले।
हजुर। हजुर, म हजुर त्यही त्यस्तै खोजेको।
200 रुपियाँ त छ नि।
हजुर हजुर हजुर।
मेरो त स्वास्नी हराएको छ क्या, त्यो स्वास्नी हराएको यो भनिदिनु पर्छ कि।
आज मेरोमा बस्ने ठाउँ छैन।
त्यस्तो नभनिदिनुहोस् न।
होइन, दाइ आइछन्, उहाँ नाति पठाउनु गएछन्, म यहाँ आउँछु भनेर।
हजुर
त्यहाँ अगाडि राखिदियो हुन्थ्यो।
त्यस्तो कसैले राख्दैन यहाँ हाम्रा। यसमा सुत्नु, उहाँ एकजना छ, यता एकजना, उहाँको बिस्तारा एकजना, यसमा सुत्नुहुन्छ भने बस्नुहोस्।
हजुर हजुर। ए हजुर, ऊ यहाँ चाहिँ ए
यहाँ मान्छे छ उहाँ, ऊ नआए त पाइयो, ऊ आयो भने उसलाई अघि नै छ भनेर पठायो, फेरि गलत कुरा बोल्न हुँदैन।
हजुर, हुन्छ हुन्छ हुन्छ। ठिक हो ठिक हो।
यसमा बस्नुहुन्छ भने बस्नु, होइन ऊ आएन भने त्यहाँ पनि पाइयो, ऊ आयो भने पाइयो।
हजुर। अच्छा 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 अच्छा। र पृथ्वी चोकमा राजेन्द्र दाई लेखेको बोर्ड भएको चाहिँ खोज्दै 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 चाहिँ यहाँ आइपुग्यो। हजुरको परिचय पाउन अलिकति।
मेरो नाम भीष्म पौडेल, मेरो घर पर्वत खौला लाँकुरी, कुस्मा नगरपालिका 3।
कुस्मा।
हजुर।
अच्छा अच्छा अच्छा। र अहिले हालैमा चाहिँ यहाँ होटलको नामहरू त थाहा भएन। र अहिले म भाइसँग यसो रुममा टक्क उकालो जाँदैछु। डिस्काउन्ट गरेर मलाई 500मा यो रुम दिनुहुँदैछ। र अहिले चाहिँ हामी दुई भाइ घुम्दैछौँ। भाइले मलाई घुमाउनु लिएको छ। के भन्छ यो ठाउँलाई बताइदिनु।
यो ठाउँलाई पृथ्वी चोक जिरो भन्छ।
र यहाँबाट चाहिँ मजाले ट्राफिक देख्दो रहेछ। यता अर्को दिशा, ऊ यहाँ फेरि अर्को दिशा, ऊ त्यहाँ अर्को दिशा, टोटल चाहिँ 4। रुमको फ्री हन्ट काम लागेन। यहाँ कुनै पनि फ्रीको त्यस्तो व्यवस्था पाउनु सकिनँ। एक जग्गा पाएको थियो, त्यहाँको अवस्था चाहिँ एकदम दयनीय देखियो। त्यहाँ त अब बस्नु नसक्ने स्थितिमा थियो। अब फाइनली यो यात्रामा चाहिँ म पोखराको यो होटलमा आइपुगेको छु। आजको बास गर्ने मेरो रुम चाहिँ यही पर्यो। ल अब फेरि भोलिको अर्को यात्रा सुरु हुन्छ। नेक्स्ट भिडियोको लागि चाहिँ अब भोलि भेटौँला।